Hello everyone, good morning. अनि आज चाहिँ नयाँ दिन नयाँ ब्लगका साथ उपस्थित भइसकेको छु। अनि हाम्रोतिर चाहिँ साह्रै जाडो हुन्छ हौ साथीहरू, घाम पनि पारी पारी मात्रै आउँदैछ। हेलो म्याउ, हेलो। बिरालो चाहिँ सुतिरहेछ, न चाहिँ आगो फुक्न आँटेको। म चाहिँ दुध तताउँदैछु, आमाले लिएर आउनुभएछ त्योबाट किनेर। अनि घरमा किचनमा काम गरिसकेपछि भाँडाकुँडा त निस्किहाल्छ, अब धुनु पर्यो। यस्तो जाडो छ, घाम पनि आइपुगेको छैन, पारी पारी आयो। आज त कति बजिसक्यो, 8:30 पो हुन आँटिसकेछ। हाम्रो कुखुरा यो चाहिँ कुखुरा खेदाउने यसो गरेपछि ओ कुखुरा कहाँ पुग्यो पुग्यो। यस्तरी प्लास्टिक डोर लौरोमा प्लास्टिक बाँध्यो अनि यसो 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 गरेपछि कुखुरा कहाँ पुग्छ पुग्छ। म चाहिँ अब बाख्रा लिएर हिँडेको घरदेखि। ओह कस्तो कुदायो भने नि, चा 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 बारीमा लानुपर्छ। घाम लागेपछि चिसो नचिसो हुन्छ खोरमा त, खोरदेखि बाहिर निकाल्ने ठाउँ पनि छ, तर चिसो घाम लाग्दैन क्या। अनि हाम्रो पाठाहरू कान ठाडो पार्छ त हौ अरे। खसी चाहिँ डोरीसँगै छ। अब हिँडेको घाम लाग्यो नि त बल्ल बल्ल, हाम्रो गाउँतिर त भर्खर घाम लाग्छ यसरी। अनि यता चाहिँ सुन्तला छ, मजाले पाकिसकेको छैन। अब घाँस लगाएको छैन, यस्तो कुदेर जान्छ कि घाँसमा। ओइ साथीहरू, म चाहिँ अब यहाँ बाख्रालाई खोले काट्नु आँटेको होइन। हाम्रो चाहिँ यहाँ अचानक फेरिएछ क्या, हिजोसम्म अलिक गरम थियो त हल्लुङ नहल्लुङ छ, अनि एकछिन छक्क परेँ। अनि खुकुरी खुर्पा थियो यहाँ चारो काट्ने, अनि अहिले त छैन। अनि मैले खुकुरी लिएर आएको छु मासु काट्ने, तर खुकुरीले चाहिँ बिस्तारो काट्नुपर्छ नत्र मार्छ होला। अनि एउटा कुरा भनेको चाहिँ मैले औँठी भेटाएँ, कसको औँठी होला, फेरि मेरो हातमा ठ्याक्कै फिट भयो औँलामा होइन। यसरी यो चाहिँ कहाँ रहेछ भने के भन्छ नि यस्तो लिस्नुको यस्तो कुनामा थिएछ कि होइन, अनि केले हल्लिएर झरेछ। अनि त्यसपछि यो रिङ चाहिँ पहिलेकै हो क्या र, फेरि मेरो हातमा कसरी फिट भयो त, मेरै हातमा फिट भयो, मेरै औँलामा फिट भयो। यो चाहिँ जमानाकै औँठी हुनु चाहिँ मेरै हो कि भा, मैले बिर्सेँ कि होइन। अब म चाहिँ यहाँ यो चाहिँ सुसुनीको लहरा, यो चाहिँ इस्कुस, यसलाई नि मिसाइदिउँ कि के हो। ओइ भाग। यो चाहिँ हाम्रो इस्कुसको झ्याङ। अनि यो इस्कुसको झ्याङमा चाहिँ लहरा चाहिँ किन छैन भने सबै यही कुखुराहरूले खाएर सबै मऱ्यो हाम्रो इस्कुसको लहरा। अनि यता रुखमा भएको मात्रै बाँकी छ। अनि हाम्रो चाहिँ ऊ यहाँ त्यो रक्सी पार्ने ठाउँ, त्यहाँ चाहिँ अहिले खोले बसाउनु पर्ने छ मैले बाख्रालाई। लु अब एकछिनमा भेटौँ है साथीहरू।
म चाहिँ बाख्रालाई पानी लिएर जानु आँटेको पर बारीमा। अनि घाम चाहिँ अलमोस्ट गइसक्यो भनौँ न, र पनि बाख्रालाई पानी दिनुपर्छ। हाम्रो घर अब लिएर जाने भनेको यसरी पानी छल्क्यो क्या। अनि अब यो कता गयो हौ, यो बोरा लाउने यहाँ, अनि बोक्ने भनेको कतिको सहज हुन्छ हेरौँ। ओइ भाले उता जा, उता जा, कहाँ हिँडेको त? ओ हाम्रो बाख्रा चाहिँ यसरी बसिरहेछ, म आउने बित्तिकै उठ्यो सबै। अनि अब भोक पनि लाग्यो होला। पानी खाने, पानी खाने, खै पर अँ भन्न, अनि पो दिन्छु त। उफ तल अरे, तल खान्छ त्यहाँ। यो दिल्लीदेखि मुनि बाँधेको नि त बिहान मैले दुई तिनवटालाई। भन्न पानी खाने। ओइ काली खाइदिएको, खाइदिएको, पानी खाइदिएको। मैले चाहिँ घाँस लगाइसकेँ अब बाख्रालाई। यसरी खाँदैछ कि जबरजस्ती मुखमा खाँदी खाँदी खाँदैछ। कस्तो भएर चाहिँ हाम्रो गाउँको मौसम चाहिँ हावा पनि चल्दैछ। अब फेरि घाम अस्ताउन आँटिसक्यो। कति बाँकी छ, यति बाँकी छ त्यहाँदेखि जाडो लाग्यो भोलि बिहानसम्मलाई। मेरो चाहिँ भाँडा तल झरिरहेछ, पानी लागेको भएर डोको यहाँ माथि बोरा माथि घर हिँडेको। हाम्रो घरमा फलेको सुन्तला, अब सुन्तला खाने, घाम जानु आँटिसक्यो, सुन्तला खाने अब एकछिन हो। मलाई त के हुन्छ र, हामी चाहिँ राति हुँदै जाँदैछौँ। ल सुँगुरले चारो खाएन रे, सुँगुरको पाठाले चारा खाएन रे। खै त आमा त देख्नुहुन्न त, ऊ तल हिँड्नुहुन्छ। अनि म चाहिँ यहाँ यस्तो हालतमा सुँगुर हेर्नु जाँदैछु, चारा खाएन रे। ओ म्याउ, कहाँ हिँडेको म्याउ?
तेरो बाउ मिठो नभएर मेरो पाठा मऱ्यो पऱ्यो भने कत्रो पिर पारेर मरेको मलाई।
सुँगुरलाई चारो नमिठो भएर नखाएको,
डुडमै आएन ऊ परबाट गएर समातेर उचालेर पछारेर गरेको।
त्यस्तो मिठा चाहिँ सुँगुर झन्डै रुयो हाम्रो आमा त। सुँगुरको बाटा मर्नै भयो, 5000 रुपियाँ गोटा भनेर
दिनभरि घरमा बस्यो रोक्ती पारेको भए पनि यिनीहरूलाई हुन्थ्यो नि फेरि हेरिबस अब।
खाँदैछन्। यहाँ पल्लोले नै खाएन अरे। आमामामा, भोलि कटो पाएर मात्रै खान्छ अरे। अनि आउरी सँगसँगै हिँड्नुपर्छ।
फेरि आउँदैन त।
आइज आइज, फर्केको हामी चाहिँ अब।